नेतृत्व गर्ने शैली र समयलाई समेटेर लग्न सक्ने क्षमता नभएको र एकदमै व्यक्तिगत रूपले पार्टीलाई सञ्चालन गर्ने सोच जुन उहाँको रहेछ त्यो मैले चिन्न सकिनँ। अब के हामीले बुझ्यौँ भने यो महाधिवेशन पनि हुँदैन, यहाँ अब समय खर्च गरेर झगडा गर्नु पनि अर्थ छैन, स्थानीय निकाय आउन लागिसक्यो, जनताले राप्रपालाई तिरस्कृत गरिसक्यो, अब समय खर्च नगरौँ भनेर छोड्या हो।
तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टी छोड्ने निर्णय गरिसके पछाडि तपाईँको मित्र जसलाई काँधमा हालेर तपाईँले गत महाधिवेशनमा अध्यक्ष बनाउनु भएको थियो राजेन्द्र लिङ्देन, उहाँले तपाईँहरूका बारेमा एउटा टिप्पणी गर्नुभएको छ, ऐजेरू झरेर गयो भनेर। तपाईँ त राप्रपामा ऐजेरू भएर बस्नु भएको रहेछ।
अब उहाँले के भन्नुभयो, किन भन्नुभयो उहाँले जान्नु न, म त्यस्तो क्षुद्र बोल्ने मान्छे पनि होइन। मैले नि उहाँलाई धेरै सहयोग गरेर राप्रपाको अध्यक्ष निर्वाचित गर्ने क्रममा सहयोग गरी आफैले छोडेर उहाँलाई अगाडि सारी। म यति भन्न चाहन्छु राजेन्द्रजी, मैले उहाँलाई चिनेको रहन्छ, मेरो भुल भयो।
तपाईँलाई उहाँलाई मैले चिनेको रहेनछु यत्रो समयमा नि भन्ने अनुभूत या यो भुल अनुभूत हुने या प्रायश्चित गर्नुपर्ने ठाउँमा पुग्नुपर्ने चाहिँ के चिज रहेछ तपाईँले चिन्न बाँकी?
होइन, उहाँको शैली, बानी, बेहोरा, मनस्थिति, उहाँको काम गर्ने कार्यशैली, उहाँको नेतृत्व गर्ने शैली र समयलाई समेटेर लग्न सक्ने क्षमता नभएको र एकदमै व्यक्तिगत रूपले पार्टीलाई सञ्चालन गर्ने सोच जुन उहाँको रहेछ त्यो मैले चिन्न सकिनँ। त्यो कारण पनि के, उहाँ पूर्वको नेता हुनुहुन्थ्यो, म पश्चिमको, त्यति हामी मिलेर काम गर्न सकेका थिएनौँ। अब मान्छेलाई एउटा ठाउँमा पुगेपछि राम्रै त गर्लान् भनेर पुऱ्याएकै हो। कमल दाईलाई हटाउनै पर्ने स्थिति थियो। कमल दाईलाई हटाउनै पर्ने स्थितिमा म आफै चुनाव लड्ने भनेको थिएँ। अब मेरा दाई पनि हुन्, ससुरा पनि हुन्, पशुपति शमशेर, उहाँले म लड्छु कि लड्छु गरिदिइसकेपछि अनि टोलीले भनौँ न साथीहरूले यो परिस्थितिमा तपाईँ नलड्नुहोस्, लिङ्देनलाई अगाडि सारौँ, नत्र भने दुईवटा राणाजी, एउटा ससुरा ज्वाइँ अनि लिङ्देनजी कमलका गइहाल्ने, कमल दाईका, अनि त्यसरी हामी जित्ने भनेर अब कमल थापालाई अब त्यहाँ रिप्लेस गर्नै पर्छ भन्ने हाम्रो मान्यता थियो, नयाँ पुस्ता ल्याउनुपर्छ भनेर त्यो क्रममा हामीले लिङ्देनजीलाई अगाडि सार्यौँ, जितायौँ पनि।
अल्टिमेटली कमल थापाले जित्ने
तर जितेको 7 दिनपछि नि उहाँले आफ्नो रूप रङ फेर्नुभयो, देखाउनु लाग्नुभयो र 4 वर्ष निरन्तर सबैलाई दुःख दिनुभयो र महाधिवेशन पनि नगर्ने परिस्थितिमा हामीले बुझिसकेपछि र हरेक प्रकारले जनताबाट राप्रपा टाढा भइसक्यो।